बेहुली फ्रम मेघौलीको टाइममा चाहिँ धेरैजनाले मलाई भन्नुहुन्थ्यो क्या सिमिलर देख्छ भनेर। त्यो चाहिँ हाम्रो फिल्म गौथली के अरे बेहुली फ्रम मेघौली हेरिसकेपछि हाम्रो क्यारेक्टरलाई रुचाइदिनु भयो, अनि त्यही भएर चाहिँ ए साँच्चीकै दिदीबहिनी रहेछ भनेर भन्नुभएको हो। त्यो चाहिँ म खुसी नै लाग्छ मलाई, किनभने त्यो त फिल्मको क्यारेक्टरलाई रुचाएर रियलमै होला भनेर हजुरले पनि त एजम्सन गर्नुभएको रहेछ नि त। सो त्यो मलाई खुसी नै लाग्छ।
दर्शक सबैजनालाई गाईको घिउ I love you.
गाईको घिउ I love you.
हरेक चलचित्रले रेकर्ड तोड्नु भनेको राम्रो नै हो होइन। म चाहन्छु अब नेक्स्ट मन्थ आएर गौथलीको रेकर्ड अरूले तोडोस् होइन, अनि त्यसपछि त्यो फिल्मको अर्को रेकर्ड तोडोस्। अनि किनभने त्यो हुन जरुरी छ र कहिले पनि एउटा फिल्मले जिन्दगीभर नै एउटा रेकर्ड बनाएर बस्छ जस्तो मलाई लाग्दैन। र त्यो रेकर्ड तोडिनु भनेको नै हामीले क्रिएटिभली हामी अगाडि बढ्नु हो होइन, इन्डस्ट्री अगाडि बढ्नु हो, त्यो राम्रो पक्ष जस्तो मलाई लाग्छ। र तोडिनुपर्छ सबैको रेकर्ड हजुर, र हाम्रो रेकर्ड पनि अरूले तोड्नुपर्छ होइन, सबैजनाले हजुर।
यो लेभलको माया पाइन्छ, यसरी अडियन्सहरूले रुचाइदिनुहुन्छ, आउट अफ भ्याली अनि आउट अफ कन्ट्री पनि एकदमै धेरै रुचाइदिइरहनु भएको छ नि त। यो लेभलको माया पाउँछ भनेर चाहिँ मैले सोचेको थिएन।
4-5 घन्टा ट्राभल गरेर सिनेमा हेर्न आउनुभएको छ होइन, अनि त्यो लागि एकदमै त्यो चाहिँ हाम्रो लागि एकदम ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ।
देशदेखि विदेशसम्म यतिखेर गौथलीमय बनेको छ। प्रायः सबै हलहरूमा दर्शकको मन मस्तिष्कमा गौथली मात्रै बसिरहेको छ। कसरी लिनुहुन्छ यो अवस्थामा गौथलीलाई सोध्नु यो माहौललाई?
हजुर हजुर, यो माहौललाई चाहिँ एकदम अब यति धेरै माया दिइरहनु भएको छ नि त। हजुर
मेरो
के भयो
सकेर यसलाई गर्ने
के भयो?
ल केही भएन।
हजुर, यो माहौल चाहिँ अब म कहिले पनि बिर्सिन सक्दिनँ होला लाइफमा। अब जति पनि एउटा फिल्म मैले गर्छु र अगाडि जति पनि एउटा फिल्म गरेँ नि त्योभन्दा चाहिँ एकदम डिफ्रेन्ट नै भयो मेरो लागि। त्यही भएर यो एक्सपिरियन्स अनि यो माया, यो अडियन्सहरूले यति धेरै माया दिनुभएको कुराहरू चाहिँ म कहिले बिर्सिदिनँ होला।
अब यतिखेर आफ्नो नामभन्दा पनि क्यारेक्टर नाम अलि बढी चर्चामा छ, ठूले भन्ने छ। यो माहौललाई यो अब यहाँसम्म आउँदै गर्दाखेरि होइन, सक्सेस हुँदै गर्दाखेरि र यस्तो यस्तो रेकर्डहरू तोडेर यहाँसम्म आइरहेको छ चलचित्र। अझै कतिवटा रेकर्ड तोड्न बाँकी नै होला अथवा के के गर्न बाँकी नै छ। आज त विशेष गरी दर्शकहरूलाई thank you भन्नको लागि नि यो भेटघाट भइरहेको छ होइन। यो माहौललाई कसरी लिइरहनु भएको छ ठुलेले?
एकदमै हामी अब जस्तो हिजोको दिनमा जसरी काम गऱ्यौँ होइन, जसरी सुरुवात गऱ्यौँ एज एन एक्टर पनि जसरी इन्डस्ट्रीमा अब थुप्रो समय भयो होइन, अनि त्यो हिसाबले गर्दाखेरि एकदम सब्जेक्टलाई लिएर पनि एकदमै हाम्रो सबैजनाको गुड इन्टेन्सन थियो कि। अनि सिनेमा हाम्रो मोटिभ नै के थियो भने फिल्म दर्शक हुने पुग्नु पऱ्यो र दर्शकलाई मन पर्नु पऱ्यो होइन। त्यसको लागि नै हामीले कलाकारदेखि लिएर टेक्निसियनदेखि लिएर सबैजनाले एकजुट भएर दिनरात नभनेर काम गरेको थियौँ। र सायद अब यो बक्स अफिस भनेको चिज चाहिँ अब यो कस्तो हुन्छ नि, त्यो माया दर्शकको मायासँग चाहिँ कम्पेयर गर्न मिल्दैन जस्तो मलाई लाग्छ। र जसरी हामी विभिन्न सकेसम्म सबै हलमा नेपालभरिमा जसरी गएर प्रत्यक्ष रूपमा दर्शकसँग भेट्न पाएको छौँ र एउटा लाइफ टाइम एउटा हुन्छ नि एक्सपिरियन्स भएको छ कि मेरो लागि चाहिँ। र यो एक हिसाबले अर्को साइडबाट पनि हेरेको छु, जस्तो दर्शकको जुन विश्वास जुन माया छ होइन, अनि जुन सिनेमालाई गर्ने त्यो एउटा हुन्छ नि एउटा वर्षौँदेखि जसरी नेपाली इन्डस्ट्रीलाई, नेपाली फिल्म इन्डस्ट्रीलाई जसरी माया दिइराख्नु भएको छ, 4-5 घन्टा ट्राभल गरेर सिनेमा हेर्न आउनुभएको छ होइन, अनि त्यो लागि एकदमै त्यो चाहिँ हाम्रो लागि एकदम ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ। र एकदम हुन्छ नि यो चाहिँ हाम्रो एकदम हुन्छ नि एउटा छुट्टै एउटा भिन्न तरिकाको अनुभव भयो हजुर।
अब कति कुराहरूले जस्तो कन्टेन्ट आउनुभन्दा अगाडि चलचित्र यस्तो छ उस्तो छ भनेर भन्नुहुन्छ, स्वाभाविक आफ्नो कन्टेन्टहरूलाई होइन, आफ्नो फिल्मलाई त तपाईँहरूले प्रुभै गरिदिनु भयो हाम्रो चलचित्र साँच्चै नै राम्रो थियो भनेर। कहिले सोच्नु भएको थियो सिमरनजी, आमा गौथलीले अथवा मैले खेलेको यो चलचित्रले यत्रो यत्रो सफलता पाउँछ भनेर सोच्नु भएको थियो? त्यो जुन गौथलीमा तपाईँ आबद्ध हुँदै गर्दाखेरि तपाईँलाई अफर आउँदै गर्दाखेरि सोच्नु भएको थियो?
सोचेको थिएन मैले चाहिँ, किनकि अब मेरो लागि चाहिँ के थियो भने फिल्मको स्क्रिप्ट एकदमै राम्रो छ, स्क्रिन प्ले एकदमै राम्रो छ, क्यारेक्टर एकदमै राम्रो छ, राम्ररी जस्टिफाई गर्नुपर्छ, राम्ररी काम गर्नुपर्छ भन्ने चाहिँ थियो। र म लगायत हाम्रो सबैजनाको टिमको एकदमै गुड इन्टेन्सन थियो कि राम्रो चाहिँ फिल्म बनाउनुपर्छ। र I mean राम्रो फिल्म बनाउने बाहेक अरू त्यहाँ हाम्रो अरू अन्नेसेसरी कुराहरू नै हुँदैन थियो कि। त्यही भएर सबैजनाको इन्टेन्सन एकदमै राम्रो थियो र फिल्म चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मैले सोचेको थिएँ होइन। तर यो लेभलको माया पाइन्छ, यसरी अडियन्सहरूले रुचाइदिनुहुन्छ, आउट अफ भ्याली अनि आउट अफ कन्ट्री पनि एकदमै धेरै रुचाइदिइरहनु भएको छ नि त। यो लेभलको माया पाउँछ भनेर चाहिँ मैले सोचेको थिएन।
अब त्यति धेरै चलचित्रमा त काम गर्नुभएको त्यति धेरै छैन, यद्यपि गर्नुभएको छ तर जति मात्रामा गर्नुपर्ने त्यो देखिँदैन कि क्यारेक्टर हजुरले गर्नुभएको त्यो क्यारेक्टर निमुद्दा गर्दाखेरि चाहिँ दर्जनौँ चलचित्रबाट त्यसपछि चाहिँ यो चलचित्र यत्रो धेरै हिट भएको हो कि भन्ने लाग्न सक्छ, यद्यपि त्यो होइन होइन।
यदि कम नै चलचित्रमा मैले यस्ता खालका रेकर्डहरू तोड्छु भन्ने चाहिँ कल्पनामा चाहिँ आउँथ्यो आउँदैन थियो, अथवा त्यो सोच्नु भएको थिएन कहिले क्यारेक्टरभित्र आउँदाखेरि अथवा आर्टिस्ट बन्दै गर्दाखेरि?
हजुर, त्यस्तो चाहिँ मलाई कहिले पनि आएन। खोइ अब त्यो रेकर्ड तोड्छु यो भन्ने त्यतातिर चाहिँ मेरो ध्यान नै कहिले पनि गएन र जाँदा पनि जाँदैन होला, किनकि अब मलाई चाहिँ आफ्नो पर्फर्मेन्स कसरी राम्रो गर्ने, कसरी क्यारेक्टर जस्टिफाई गर्ने त्यो भन्ने मात्रै आइरहेको हुन्छ दिमागमा। त्यही भएर त्यस्तो चाहिँ आएन मलाई, रेकर्ड ब्रेक गर्ने यस्तो चाहिँ आएन।
ठुलेले त धेरैवटा चलचित्रहरूमा काम गर्नुभएको छ, त्यो अनुभव धेरै नै छ होइन यहाँभन्दा अगाडि, र लेजेन्ड लेजेन्ड मान्छेहरूसँग काम गर्नुभएको थियो। यो चलचित्रमा आउँदै गर्दाखेरि चाहिँ अब विशेष गरी गौथली मगाइ नै छ, त्यही भएर गौथली अलि बढी नै कुरा हुन्छ होइन। लाग्थ्यो कहिले म यस्तो खालका रेकर्डहरू तोड्छु भन्ने चाहिँ सोच्नु भएको थियो, कल्पनाहरू केही हुन्छ?
त्यस्तो रेकर्ड चाहिँ खास त्यस्तो अब प्रि प्लान यो तोड्छु भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ कि होइन। अनि किनभने जस्तो यही फिल्मको कुरा गरौँ होइन, जस्तो पोस्टमा मैले 4 चोटि हेर्ने मौका पाएको थिएँ कि सिनेमा, अनि मलाई समहाउ यो फिल्मले चाहिँ वर्कआउट गर्छ, किनभने हेर्ने हुने दर्शकलाई चाहिँ छुन्छ यो फिल्मले भन्ने चाहिँ लागेको थियो। तर यो म्यासिभली यो लेभलको आउँछ भन्ने चाहिँ मैले कल्पना गरेको थिइनँ। र जुन तरिकाले दर्शकले इन्च इन्च केलाएर जसरी भन्नुभएको छ नि, इमोसनको कुराहरू, क्यारेक्टरको कुराहरू, कति कुराहरू हामीले नसोचेको कुराहरू पनि उहाँहरूले एनालाइसिस गर्नुभएको छ कि। अनि त्यो हिसाबले गर्दाखेरि त्यो डिटेलिङमा गर्नुभएको उहाँहरूले त्यो समीक्षादेखि लिएर मायादेखि लिएर होइन, त्यो भनेको पात्रसँग, सिचुएसनसँग होइन, फिल्मको रिदमसँग उहाँहरू जसरी बग्नु भएको छ नि, अनि त्यो लेभलको मैले सोचेको थिएन हुन्छ नि, यो लेभलको रेस्पोन्स आउँछ भन्ने कुराहरू जुन तरिका आएको छ, यसको लागि एकदमै आभारी छौँ हामी सम्पूर्ण टिम।
र यसपालि तपाईँको हिट हुनुमा कथावस्तु नभए मात्र नभएर, यद्यपि कथावस्तु हुनु परिहाल्छ, त्यो मात्र नभएर तपाईँको क्यारेक्टर पनि अलिकति डिफ्रेन्ट छ अन्य चलचित्रमा, अरूले गर्नुभएको चलचित्रमा अलिकति फरक छ। क्यारेक्टर हेर्दाखेरि जस्तो लाग्छ एकै दिनमा त्यो क्यारेक्टर क्रिएट गरेर एकै दिनमा सके जस्तो छ, यद्यपि त्यो होइन होइन। कतिको गाह्रो भयो त्यो क्यारेक्टर निभाउँदाखेरि?
त्यो क्यारेक्टर बुझ्नलाई चाहिँ एकदम गाह्रो भएको थियो मलाई इनिसियल डेजमा होइन। अनि बुझ्नलाई किनभने जस्तो अब हामी नर्मल हामी जसरी सोच्छौँ त्यसरी त उहाँहरूले सोच्नुहुन्न नि त होइन। अनि उहाँभित्र उहाँको त्यो भित्रको त्यो इमोसनलाई चिन्नलाई देखाउनको लागि पनि कति कुराहरू आफूमा भएको राम्रो नराम्रो कुराहरू साइड लाग्नुपर्ने हुन्छ कि, अनि उहाँको साइडबाट सोच्नुपर्ने हुन्छ। त्यो उहाँको पोइन्ट अफ भ्यूबाट सोच्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो चाहिँ भएको थियो यो क्यारेक्टर बुझ्नलाई। अनि जब एक लेभलले ओके अब यो क्यारेक्टर चाहिँ मैले देख्न थालेँ है भनिसकेपछि चाहिँ कति कुराहरू जस्तो डाइरेक्सन डिपार्टमेन्ट डिरेक्टरहरू पनि हुनुहुन्छ, जस्तो मैले डिओपीलाई मैले पर्सनली के भनेको थिएँ भने तपाईँ नै हो फर्स्ट अडियन्स, किनभने हेरिराख्नुमा हुन्छ, मलाई भनिदिनु ल, राम्रो नराम्रो भनिदिनु, बरु लिम रिटेक लिम, किनभने कति कुराहरू मलाई थाहा नहुनसक्छ भन्ने हिसाबले मैले त्यसरी भनेको थिएँ। सबैजनाले गाइड गरिदिनु भयो। अनि त्यसरी डेभलप भएको क्यारेक्टर भएको कारणले गर्दाखेरि पछि चाहिँ जब मैले पात्र बुझ्न थालेँ अनि बुझिसकेपछि मैले एकदमै बढी इन्जोय गरेको पात्र हो कि अहिलेसम्म गरेको हिसाबले। अनि सायद त्यो चिजहरू चाहिँ देखेँ जस्तो लाग्छ मलाई चाहिँ। हजुर।
अब तपाईँहरूलाई एउटा आरोप लागिरहेको छ क्या अहिले, कस्तो आरोप भने तपाईँहरूले यहाँ इस्टाब्लिस भइरहनुभएका कलाकारहरू जति पनि हुनुहुन्छ, जति समय जति पनि एउटा सुपरहिट सुपरस्टार कलाकारहरू हुनुहुन्छ, उहाँहरूको सबैको रेकर्ड तपाईँहरूले तोडिदिनु भयो होइन, यो आरोप लागिरहेको छ होइन। यसलाई कसरी लिनुहुन्छ यो कुराहरू, यो पोजिटिभ आरोप भनौँ न होइन, यो सफलता पनि हो, यसलाई कसरी लिनुहुन्छ?
अनि फर्स्ट अफ अल त सिनेमा भनेको इन्डस्ट्रीकै हो होइन, गौथली अब हाम्रो मात्र फिल्म भएर भएन कि हो, यो पुरा सम्पूर्ण देशको सम्पूर्ण इन्डस्ट्रीकै नै हो र हरेक चलचित्रले रेकर्ड तोड्नु भनेको राम्रो नै हो होइन। म चाहन्छु अब नेक्स्ट मन्थ आएर गौथलीको रेकर्ड अरूले तोडोस् होइन, त्यसपछि त्यो फिल्मको अर्को रेकर्ड तोडोस्। अनि किनभने त्यो हुन जरुरी छ र कहिले पनि एउटा फिल्मले जिन्दगीभर नै एउटा रेकर्ड बनाएर बस्छ जस्तो मलाई लाग्दैन। र त्यो रेकर्ड तोडिनु भनेको नै हामीले क्रिएटिभली हामी अगाडि बढ्नु हो होइन, इन्डस्ट्री अगाडि बढ्नु हो, त्यो राम्रो पक्ष जस्तो मलाई लाग्छ र तोडिनुपर्छ सबैको रेकर्ड। हजुर, र हाम्रो रेकर्ड पनि अरूले तोड्नुपर्छ होइन, सबैजनाले। हजुर।
एज एन आर्टिस्ट कस्तो लाग्छ, जस्तो नाम चलेकै मैले अघि पनि भने जस्तो सुपरस्टारहरू नै हुनुहुन्छ होइन, अनमोल केसी, पल शाह होइन, प्रदीप खड्का जस्ता कलाकारहरूको नि रेकर्ड तोडिएर अहिले त इतिहासमै, नेपालको इतिहासमा दोस्रो चलचित्रमा आइपुग्नु भएको छ। यदि पूर्णबहादुर सारंगी थिएन भने, त्यति कमाइ थिएन भने तपाईँहरूकै पहिलो चलचित्र बन्थ्यो होइन, धेरै सर्वाधिक कमाउनेमा। सो यस्तो यो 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 विषयलाई चाहिँ कसरी लिनुभएको छ?
फर्स्ट अफ अल त अब हाम्रो मार्केट त सानो छ नि त होइन, अनि यो चाहिँ कस्तो भनेपछि हामीले कसरी पनि सोच्नु पऱ्यो भने हामी 20-25 करोडमा रमाइरहेछौँ भन्ने हिसाबले सोच्नु पऱ्यो होइन। त्यो भनेको एकदम सानो मार्केट हो कि। पहिलो कुरा त अब हाम्रो टार्गेट चाहिँ इन्डस्ट्रीको टार्गेट चाहिँ 100 करोड, 200 करोड, 500 करोड, 1000 करोड, 1000 करोड हुनु पऱ्यो। अनि त्यो भइसकेपछि बल्ल इन्डस्ट्री इन्डस्ट्री रहन्छ होइन, उसको एक्जिस्टेन्स रहन्छ।
अनि त्यो हिसाबले त्यसरी सोच्नु पऱ्यो होइन। अनि त्यो किनभने सिनेमा जसको आओस् या त जुन एक्टरको आओस् होइन, त्यो आफ्नो सरह ठान्नुपर्छ जस्तो मलाई लाग्छ। र मलाई अब जस्तो हामी सबैभन्दा राम्रो बिजनेस त तपाईँको पूर्णबहादुर सारंगीको छ नि त, 47 करोड समथिङ कति छ होइन। अनि त्यो भनेको त हामीले पनि गर्व गरेको चिज हो नि त होइन। अनि त्यो भनेको मलाई लाग्छ जस्तो अब भोलिको दिनमा इतिहास खेलाउँदै 100, 200, 300, 1000सम्म पुगोस् भन्ने मेरो इच्छा छ कि होइन। पर्सनली जसको सिनेमा भए पनि 1000 करोडको मार्केट होस्, अनि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको एउटा छुट्टै पहिचान होस् होइन। अनि विदेशीहरूले पनि हाम्रो सिनेमा हेरोस् भन्ने चाहिँ मेरो पर्सनल इच्छा छ। हजुर।
त्यो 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 बाटोमा चलचित्र क्षेत्र लागिसकेको छ, जुन गौथलीबाटै सुरुवात भइसकेको छ भनौँ होइन। अब सिमरनजीलाई पनि यस्तै सोध्न मन लाग्यो, तपाईँले पनि सर्वाधिक हिट नायिकाहरूको रेकर्ड तोडिसक्नु भएको छ अहिलेसम्ममा होइन, कुन लेभलमा आए जस्तो लाग्छ नायिकाहरूको रेकर्ड तोड्दै आउँदाखेरि चाहिँ? आज
यो लेभल पनि म फेरि ठ्याक्क भन्न सक्दिनँ, किनकि म त भर्खरै स्टार्टिङ फेजमा छु नि त, भर्खरै म मेरो लागि त 2 क्लास जतिमा छु क्या म, अझै धेरै पढ्नु छ, धेरै गर्नु छ नि त, त्यही भएर ठ्याक्कै लेभल चाहिँ म ठ्याक्कै थाहा भएन।
त्यो क्लासमा भन्ने, तर कामले हेर्दाखेरि चाहिँ मास्टर सिधाइसक्नु भएको छ होइन। अब एउटा ट्याग तपाईँलाई सधैँ लाग्ने भयो क्या होइन, एकजना नायिकाको बहिनी भनेर, स्वस्तिमाजीको बहिनी भनेर तपाईँलाई लाग्ने भयो, यद्यपि हुनु त रहेन रहेछ, पछि थाहा भयो। सुरु सुरुमा त हामी पनि झुकेका हौँ क्या, त्यो चाहिँ साँच्चीकै भन्नुपर्दा हामी पनि झुकेका हौँ। स्वस्तिमा खड्काको नयाँ बहिनी नै आउनुभयो, यति राम्री कलाकार आर्ट एक्टरको रूपमा भन्ने भएको थियो, होइन रहेछ होइन, क्लियर गर्नु।
हजुर हजुर, त्यो चाहिँ होइन, किनकि अब त्यो बेहुली फ्रम मेघौलीको टाइममा चाहिँ धेरैजनाले मलाई भन्नुहुन्थ्यो क्या सिमिलर देख्छ भनेर। त्यो चाहिँ हाम्रो फिल्म के अरे बेहुली फ्रम मेघौली हेरिसकेपछि हाम्रो क्यारेक्टरलाई रुचाइदिनु भयो, अनि त्यही भएर चाहिँ ए साँच्चीकै दिदीबहिनी रहेछ भनेर भन्नुभएको हो। त्यो चाहिँ म खुसी नै लाग्छ मलाई, किनभने त्यो त फिल्मको क्यारेक्टरलाई रुचाएर रियलमै होला भनेर हजुरले पनि त एजम्सन गर्नुभएको रहेछ नि त, सो त्यो मलाई खुसी नै लाग्छ।
कतिको असर गरेको नि त्यो कुराहरू जोड्दै गर्दा?
असर गरेन, किनकि अब यस्तो मैले बेहुली फ्रम मेघौलीमा काम नगरेको भए त, बेहुली फ्रम मेघौलीमा काहीँ काम नगरेको भए त काहीँ न काहीँ म आज गौथलीमा पनि काम गर्न नसक्ने नहुन पनि सक्थेँ नि त। मलाई हरेक एउटा फिल्मले चाहिँ प्लस पोइन्ट प्लस पोइन्ट दिँदै गर्दा त म गौथलीसम्म आएँ नि त, त्यही भएर मलाई त राम्रै लाग्छ।
अब अघि भन्नुभएको थियो धेरै समय लिन, आज दर्शकहरूलाई शुभकामना, thank you दिनको लागि नै यो भेटघाट कार्यक्रम गरिरहेको थियो। अब अन्तिममा thank you भन्दै गर्दाखेरि दर्शकहरूले रुचाउनु भएको तपाईँको क्यारेक्टर नै छ, मिल्छ र सकिन्छ भने छोटो मिठो गर्न सकिन्छ भने है दर्शकहरूले त्यो अब त्यो स्मरण गरौँ न, अझै फिल्म हेर्न 51 दिन हामी त मनाउन बाँकी नै छौँ होइन, तर 51 दिनसम्म त लानु पऱ्यो नि दर्शकलाई, सकिन्छ भने।
ल क्यारेक्टरमै पऱ्यो।
माथि गाईको घिउ भन्,
हजुर ठिकै छ। ल दर्शक सबैजनालाई गाईको घिउ I love you.
गाईको घिउ, I love you.
धन्यवाद।
धन्यवाद।
हजुर,
समय दिनुभयो, धेरै धेरै शुभकामना। अनि 51 दिन हुँदै 100 दिन हामी यो बाटोमा हिँडिरहेका छौँ, त्यसको लागि अग्रिम शुभकामना।
thank you so much, thank you.
हस्, thank you, thank you हजुर, thank you.